अहिले हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ। यो न्युजलाई तपाईको साथ र समर्थन बिना यो मुलुकको विकास गर्न सकिँदैन। पछिल्लो पटक हामीले विभिन्न किसिमका सामाजिक मुद्दाहरू उठायौँ, ती मुद्दाहरूलाई हाम्रो तर्फबाट गर्ने काम गर्यौँ। जस्तै वाइट बडी काण्ड होस्, मेलम्चीको काण्ड होस्, 4G एनसेलको 62 अर्बको मुद्दा होस् या नागरिकता बेचेको नागरिकता रोक्ने काम होस्। त्यतिले मात्र नपुगिसके पछाडि हामीले समाजका ठाउँ ठाउँमा भएका स्थानीय तहका भ्रष्टाचार र त्यहाँका गरिएको अत्याचार, त्यहाँ आर्थिक अनियमितताका बारेमा जुन कार्यक्रमहरू सुरु गर्यौँ, यो कार्यक्रमहरूबाट आम नागरिकमा सचेतना, नागरिक चेतनशील र यो कारबाही गर्ने काम चाहिँ सरकारको हो, हामीले कारबाही गर्न सक्दैनौँ। त्यो भएको हुँदा सबै साथीहरूलाई यो कुरामा बुझिदिन अनुरोध छ। र अब विभिन्न उतार चढावको सँगसँगै यो मुलुकमा हामी आर्थिक क्रान्ति अर्थात् आर्थिक क्षेत्रमा केही गर्नुपर्छ, बेरोजगारी ज्यादा भयो, यसलाई रोजगारी सिर्जनातर्फ जानुपर्छ, यस्ता किसिमका कामहरू र मुद्दाहरू अगाडि बढायो भने पछाडि मात्र मुलुक विकासको बाटोमा जान्छ भन्ने कुरा हामीलाई लाग्यो। र हामीले विभिन्न जस्तै राजनीतिको कारणले गर्दा यो देश विकास नभएको हो कि, नागरिकको सोचले यो मुलुक नविकास भएको हो कि, या हामी तमाम युवा साथीहरूको यो देशप्रतिको कन्ट्रिब्युसन नभएर मुलुक विकास नभएको हो कि, वास्तविक कारण के हो त यो मुलुक विकास नहुनुको? आज लाखौं नागरिकहरू अर्काको देशमा काम गर्न बाध्य हुनु, यी सबै कारणहरू के के हुन् त, यी कारणबाट हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने कुरा हामीले पछिल्लो चरणमा बृहत छलफल गऱ्यौँ। हाम्रो इकोनोमिक्स पोलिसी के हुने, हाम्रो राजनीतिक एजेन्डाहरू के हुने, अर्थात् हाम्रो यो मुलुकको स्वास्थ्य नीति के हुने, अर्थात् यो नीतिको यो मुलुकको निर्वाचन प्रणाली के हुने, यस्ता कुराहरू बारेमा हामीले बृहत छलफल चलायौँ, आन्तरिक छलफल चलायौँ। हामीले धेरै ठाउँमा यी छलफलहरू चलायौँ, धेरै मान्छेसँग यो कुराकानी गऱ्यौँ, विदेशमा रहेका धेरै साथीहरूसँग सामाजिक ग्रुपमा हामीले मिटिङ गरिरहेका छौँ। आइतबार हप्ताको एकपटक आइतबार विदेशमा रहेका साथीहरूसँग हाम्रो मिटिङ भइरहेको छ, जुन अहिले पनि हामीले गरिरहेका छौँ र आज पनि गरिरहेका छौँ। र यी कामहरूबाट हामीमा के देखिन्छ भने हामी व्यापक बिल्कुलै नयाँ किसिमले राजनीतिक उद्देश्य होइन, राजनीतिक बिना नै यो मुलुकको देश पनि विकास गर्न सकिन्छ भन्ने एजेन्डाका साथ हामी अगाडि आएका छौँ। अब यसमा तपाईहरूले पनि के गर्नुपर्छ भने भूमिका निर्वाह गर्नुपर्छ। हजुरहरूले भूमिका निर्वाह गर्नु भएन भने एकजनाले चाहेर पनि केही पनि हुँदैन। यो ध्रुव सत्य कुरा हो। यो जो बीचमा विभिन्न किसिमका आलोचना भए के भए, यो कुरा सबै छोडिदिनुहोस्, किनभने यतातिर अब जाने समय होइन। समय अब मुलुक विकास गर्नका लागि जाने। हामीलाई तपाईँले आइडिया दिनुहोस्, भिजन दिनुहोस्, पोलिसीहरू दिनुहोस्, हामीले बनाएका छौँ। हामीहरूले आर्थिक नीति के हुने, स्वास्थ्य नीति के हुने, हाम्रो बेरोजगारीको अन्त्य गर्नलाई रोजगारीका सिर्जना के हुने, रोजगारीका लागि कुन कुन नीतिहरू नागरिक स्तरबाट पारित भयो या नागरिकमा सचेतना भयो भने यस्ता कुराहरू हामी व्यापक रूपमा अब जोडिँदैछौँ। किनभने हामी भिजन बिना हामीलाई काहीँ पनि पुग्दैनौँ। अनि अर्को मुख्य समस्या भनेको यो देशको बेरोजगारी हो। बेरोजगारीलाई कसरी हामीले अगाडि बढाउन रोक्न सक्छौँ, कसरी यसलाई स्टप गर्न सक्छौँ, यी कुराहरू हाम्रा व्यापक परिचालन हुनेछन्। तपाईहरूलाई म अहिले यी सबै कुरा र सबै विषयको बारेमा म अलिकति केही तपाईँलाई जानकारी गराउनेछु। त्यहाँभन्दा अगाडि तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो आग्रह कि यो म्यासेजलाई र यो जुन म्यासेज छ यसलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला साथीहरू। म किनभने यी कुरा प्रत्येक नागरिक कहाँ पुग्नुपर्छ र यी कुरा प्रत्येक युवा साथीहरू कहाँ पुग्नुपर्छ। हामी एकजुट बन्नुपर्छ, हामी एकतामा बाँधिनुपर्छ, हामी सबैले पोलिसी मेकिङ गर्नुपर्छ। सबै नागरिक मिल्यौँ भने मात्र मुलुक विकास हुन्छ। हामी सबै नागरिक मिलेनौँ भने मुलुक कहिले पनि विकास हुँदैन। यो ध्रुव सत्य कुरा हो। त्यो भएको हुँदा जति साथीहरूले हेरेर बस्नुभएको छ, म तपाईँको एकछिन जवाबको उत्तर पनि दिनेछु, किनभने तपाईँ धेरै साथीहरूसँग मैले कुरा गर्न पाएको छैन। किनभने यता यो नयाँ नयाँ यी विभिन्न उतार चढावले गर्दा होस् या तपाईँको व्यस्तताले गर्दा होस्, धेरै साथीहरूसँग कुरा गर्न पाएको छैन। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू कमेन्ट गरिदिनु होला। म तपाईँको सम्भव भएसम्म हजुरहरूको जवाफ दिनेछु। हामीले एमसिसीका बारेमा गरिएको जुन हस्ताक्षर क्याम्पेनले आज मुलुकमा एउटा नागरिक स्तरबाट सरकार सोच्न बाध्य भएको छ, अझै पुगेको छैन। हामी यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले सबै कार्यक्रमहरू, ठुला ठुला सबै कार्यक्रमहरू हाम्रो देशभित्रका, उपत्यकाभित्र, उपत्यकाभन्दा बाहिरका ठुला कार्यक्रम सबै क्यान्सल गरेका छौँ। सारा कार्यक्रम हामीले क्यान्सल गरेका छौँ। साना साना कार्यक्रमहरू चाहिँ जारी रहेका छन्, ठुला कार्यक्रमहरू हामीले क्यान्सल गरेका छौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँका समस्या हामी कसरी मुलुक अगाडि बढ्दाखेरि मुलुकका एजेन्डा कसरी अगाडि बढाउने होला, आज सम्भवतः चारवटा कुरामा गरौँ। एउटा, कोरोना भाइरसका लागि के के गर्दा राम्रो होला, किनकि यो क्षेत्रमा म विज्ञ छैन। भोलि नै यो क्षेत्रका विज्ञ डाक्टरहरूसँग भोलि मेरो सल्लाह हुनेछ, के गर्न सकिन्छ। जुन कालोबजारी भएको छ अहिले, तपाईँको देख्नुभएको छ, प्रहरीले, नेपाल प्रहरीलाई स्यालुट हान्नुहोस्। जुन नेपाल प्रहरीले जुन हिसाबले अहिले जुन यो कालोबजारी गर्नेहरूलाई पक्राउ गरेको र लाखौँ मास्कहरू जफत गरेका छ, त्यहाँ सबै नेपाल प्रहरीलाई तपाईँ सबैले साथ र समर्थन र धन्यवाद दिनुहोस्। त्यसमा प्रहरीको अझै हौसला बढोस् र अझै त्यो प्रहरीले अरू काम थप काम गरोस्, किनभने अहिले विश्व एउटा सङ्कटमा छ, हामी पनि एउटा सङ्कटमा छौँ। त्यो भएको हुँदाखेरि कोरोनाको विषयमा ज्ञानेन्द्र शाहीले केही बोलेन, अर्थात् हाम्रो अभियानबाट केही भएन भन्ने कुरा तपाईँको सार्थक कुरा हो। यो क्षेत्रमा हामीमा त्यति धेरै नलेज छैन, यो किनभने मेडिकल फिल्डको क्षेत्र हो। मेडिकल फिल्डमा स्पेसली मसँग नलेज छैन। मभन्दा अरू साथीहरूले जो विज्ञ हुनुहुन्छ यो क्षेत्रको, जस्तै यहाँभन्दा अगाडि एकजना डाक्टर साहब हुनुहुन्थ्यो, चाइनाबाट उपचार गरेर आउनु भएको, उहाँसँग एउटा मेगा टेलिभिजन भन्नेमा हाम्रो बहस भएको थियो। अनि अझै त्यसपछि केही डाक्टर साथीहरूलाई भेट्दैछौँ। हामीले अहिले मुख्य कुरा भनेको मास्क र सेनिटाइज त्यो कसरी बनाउने, त्यो कसरी गर्ने, कस्तो किसिमको मास्क प्रयोग गर्ने, कहाँ गर्ने, यो सम्बन्धमा पनि हामी छलफल गरिरहेका छौँ। किनभने मलाई यो क्षेत्रमा त्यति धेरै नलेज छैन, किनभने म यो क्षेत्रको यो मेडिकल फिल्डको मान्छे नभएको हुँदाखेरि मभन्दा अरू साथीहरू, अरू डाक्टर साहबहरू हुनुहुन्छ, उहाँ डाक्टर साहबहरूको सूचना, उहाँहरूको इन्फर्मेसन अत्याधिक राम्रो हुन्छ, तर सरकारले गर्नुपर्ने काम गरेको छैन। अहिलेसम्म पनि नाकाहरू, सिमानाका नाकाहरू खुलमखुला छन्, सरकारका उपकरणहरू राम्रोसँग काम गरेका छैनन्। हिजो मात्रै स्वास्थ्य मन्त्रीले जुन गैर जिम्मेवारीपूर्ण जवाफ दिनुभयो माननीय स्वास्थ्य मन्त्रीज्यूले, किनभने देश सङ्कटमा परेको बेला उहाँले पत्रकारसँग कुरा पनि गर्न सक्नु भएन। यो अवस्थामा अलिकति हाम्रा साथीहरू, हाम्रा माननीय मन्त्रीज्यूहरू अलि नेगेटिभिटी भइदिनु भयो भने, अलि यसमा अलिकति गैर जिम्मेवारी भइदिनु भयो भने हामीले भोलि ठुलो क्षति भोग्न सक्छौँ, ठुलो क्षति भोग्न सक्छौँ। त्यो क्षति मानव सङ्कट हुन सक्छ। त्यो भएको हुँदा म माननीय मन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु यस सामाजिक सञ्जालबाट, अरू क्षेत्रबाट पनि मैले फोन पनि गरेको छु स्वास्थ्य मन्त्रालयतिर। तपाईँको यो मन्त्रीज्यूले जो जवाफ दिनुभयो, मन्त्रीज्यूको जुन एक्टिभभन्दा डिएक्टिभ हुने काम छ, यो कामले गर्दाखेरि माननीय मन्त्रीज्यूले त्यस्तो जवाब दिन हुँदैन थियो। अनि म्यासेन्जरहरूमा पनि म्यासेन्जर हजुरले साउदीदेखि भन म्यासेन्जरहरू प्रायः जसो मैले म्यासेन्जरहरू चलाउँदाखेरि तपाईँको जवाब दिन सकेका छैन। त्यही भएको हुनाले अहिले पहिलो हामी यो पछि यो विषयवस्तुमा हामी लामो कुरा गर्नेछौँ, अलिकति अगाडि जानेछौँ। त्यहाँभन्दा अगाडि तपाईँ साथीहरूलाई यसलाई म्याक्सिमम् सेयर गरिदिनु होला, किनकि सबै नागरिक कहाँ पुगोस्, सबै नागरिकका, किनभने सम्पत्ति शुद्धिकरणको केस छ। सम्पत्ति कसरी शुद्धिकरण गर्ने, हाम्रा देश विदेशमा रहेका अभियन्ताहरूलाई एउटा फर्म्याट ल्याएर आएका छौँ। आज हामीले फर्म्याट ल्याइसकेका छौँ। अख्तियार अनुसन्धान आयोगको ऐनमा दर्ता भएको फर्म्याट आएको छ। अख्तियार अनुसन्धान आयोगको 2048को ऐनमा बनेको त्यो फर्म्याट आइसकेका छ। त्यो फर्म्याट हाम्रा जिल्ला स्तरका तहका साथीहरूलाई हामी भोलि नै पठाउनेछौँ। अर्थात् हामी डिम्याट फर्ममा, डिजिटल फर्म्याटमा स्क्यानिङ गरेर तपाईँको हालिदिनेछौँ। त्यही अनुसार तपाईँले फर्म भर्न सक्नुहुनेछ। अब त्यही भएर अब हामी कसरी जाने, के गर्ने भन्दा पनि पहिला धेरै भयो साथीहरूसँग कुराकानी नभएको, म प्रत्येकको जवाफ दिनेछु। तपाईँ कहाँबाट हुनुहुन्छ, कसरी हुनुहुन्छ, कुन क्षेत्रबाट हुनुहुन्छ, कहाँबाट म लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ सबैले एकपटक भए पनि मसँग कुरा गरिदिनु होला, किनकि लामो समय भयो हजुरहरूसँग कुरा गर्न पाएको छैनौँ है। त्यो भएको हुँदाखेरि म तपाईँको जवाफ दिनेछु, यसलाई सेयर गरिदिनु होला। त्यस पछाडि हामी विषयवस्तुमा जानेछौँ। मुना मदन भन्नुहुन्छ, हामी सबैको हजुरको साथमा छौँ, सबैजना हजुरको साथ समर्थन छ, जय मेरो देश, जय नेपाल भन्छु म। हाम्रो राम मम्बा सरलाई नमस्कार छ। म 2042 सालमा जन्मे पनि आज म हस् धन्यवाद सर, अरू पछाडि मैले पढिनँ। तपाईँ कहाँबाट हुनुहुन्छ हजुरले त्यो पनि म्यासेज लेखिदिनु होला। अब हजुर चित्रराम गुरुङ म मलेसियाबाट सर भन्नुभएको छ। तपाईँलाई मलेसियामा कोरोनाको अलिकति कहर बढेको सामाजिक सञ्जालमा सुन्न आएको छ। तपाईँ सुरक्षित रहनुहोला, डाक्टरको राय सल्लाह अनुसारको सुझावलाई मान्नुहोला र अरू साथीहरू सम्पूर्ण मलेसियामा भएका नेपाली साथीहरू सुरक्षित बस्नुहोला। हामीले यहाँभन्दा अरू केही भन्न सक्ने अवस्था छैन, यसमा दुःख नमानिदिनु होला। आफ्नो तरिकाबाट कसरी सुरक्षित रहन सकिन्छ त्यतातिर अत्याधिक ध्यान दिइदिनु होला तपाईँ सबै मलेसियामा बस्ने साथीहरूलाई। सुरज, मलाई सुरज राज हुनुहुँदो रहेछ, नमस्कार तपाईँलाई। गौतम भन्ने हुन्छ, त्यसपछि गएर मिलन थापा हुनुहुन्छ। मिनराज जीसीले राम्रो कुरा गर्नुभएको छ। तपाईँको कुरा जुन नेताहरूलाई लक्षित गरेर भिजन र पोलिसीलाई छ, तपाईँ हाम्रो अभियन्ता मित्र पनि हुनुहुन्छ सायद मेरो विचारमा। तपाईँलाई आग्रह के छ भने तपाईँसँग भएका एजेन्डा र भिजनहरू हाम्रो आधिकारिक पेज हाम्रो नेपाल हामी नेपाली भन्ने एउटा पेज बनेको छ, करिब करिब 2200 जना जति लाइक छन्। यसलाई अझै लाइक बढाउनु पर्नेछ। तपाईँहरूले यसमा गएर म्यासेज गर्न सक्नुहुनेछ है। विकास ठाकुर झापाबाट भन्नुभएको छ, नमस्कार तपाईँ झापाबाट। महेश धामीजी भन्नुभएको छ, तपाईँ कहाँबाट महेशजी नमस्कार। अनि राम विष्ट भन्नुभएको छ, म मलेसियाबाट, मलेसियामा सुरक्षित रहनुहोला राम विष्ट सर, तपाईँलाई धेरै धेरै नमस्कार छ। आनन्द श्रेष्ठ भन्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद आनन्द श्रेष्ठ सर। तपाईँको क्वेसन मैले पढ्न भ्याएँ, तपाईँ कहाँबाट हुनुहुन्छ लेखिदिनु होला। सुजन राजु हुनुहुन्छ, सर म साउदीबाट भन्नुभएको छ, सुरक्षित रहनुहोला, त्यहाँ नजिकै गरेर भिडभाड नगरिदिनु होला। साउदीमा हुनुहुन्छ, राम्रोसँग सुरक्षित बस्नुहोस्, हामी यो आशामा छौँ। अन्जन राजुजीलाई म भन्छु, हामीले पोलिसी बनाएर यो देशमा रोजगारी कसरी सिर्जना गर्ने सबैजना मिल्यौँ भने मात्रै सम्भव हुन्छ है। यहाँ कोही कसको कोही कताको मिलेर हुँदैन, सबै नागरिक मिल्नुपर्छ, सबैले भिजन बनाउनुपर्छ। यही देशमा रोजगारी सिर्जना गरेर यही देशमा बाँच्ने, यही देशमा मर्ने र यही राष्ट्रमा चयन सुखको साथ आफ्नो जीवनको अन्तिम सास फेर्ने गरेर मुलुक बनाउनु छ। र यदि भगवानले साथ दियो र तपाईँको साथ र समर्थन भयो र यदि म बाँचेछु भने, हाम्रै बाँचेछौँ, सबै नागरिक बाँचेछौँ भने हामी यो एजेन्डा कुनै पनि हालतमा यो गर्ने छौँ। सरकारभन्दा बाहिर बसेर पनि कसरी गरिन्छ भनेर पोलिसी बनाउनु छ। तपाईँको साथ र समर्थन चाहिन्छ है। सोनी भाइ गुड लक भन्नुभएको छ, धन्यवाद। तपाईँ सबैको साथ र समर्थन चाहिन्छ है। रमित साई ठकुरी भन्नुभएको छ, दर्शन नमस्कार। सुजन लिम्बू सरलाई धेरै धेरै धन्यवाद। सुजन सर तपाईँसँग मेरो पुरानो मित्र हुनुहुन्छ, करिब करिब 1-1.5 वर्ष भयो। तपाईँलाई नमस्कार छ। अब सर र गएछ गोविन्द जीसी, तपाईँलाई नमस्कार छ। विष्णु जीसी नमस्कार, नमस्कार। शङ्कर रत्न मलेसियाबाट हुनुहुँदो रहेछ। चित्र गुरुङ हस् धन्यवाद सर। सुजन लिम्बू सर, कोरोनाको बारेमा हामी कुरा गर्नेछौँ। अहिले तपाईँको म जवाफ दिँदैछु, हामी पछि यो विषयवस्तुमा कसरी जान्छौँ के गर्छौँ भनेर जवाफ दिन्छौँ है। रूपेन्जङ बस्नेत हुनुहुँदो रहेछ। प्रकाश धामी नमस्कार। रूपेन्जङ बस्नेत नमस्कार, कतारबाट हुनुहुँदो रहेछ, तपाईँ सुरक्षित रहनुहोला। च्याङमा च्याङमा तपाईँलाई पनि नमस्कार छ। माधव नेपाल काजी तपाईँलाई पनि नमस्कार छ। उमेश छेत्री नमस्कार। धीरज साई नमस्कार, बेङ्गलोरदेखि हेरिराख्नु भएको छ धीरज सर, तपाईँ नमस्कार। अनि थमन कायट युएईबाट हेरिराख्नु भएको छ, तपाईँलाई धेरै नमस्कार। देउबा देउबा भन्नुभएको छ, तपाईँलाई धेरै धेरै नमस्कार सर। दुर्व खापी तमु साउदीबाट हेर्दै हुनुहुन्छ, सबभन्दा जटिल समस्या रोक्नुपर्छ एमसिसी भन्नुभएको छ। हामीले पहल थालेका छौँ है। अब यो सरकार यतिसम्म, यो सरकारले कोरोना फैलिएको बेला नागरिक सडकमा आउँदैनन् भनेर यदि पारित गर्यो भने कोही पनि नेपालीले एउटा भोट पनि यो सरकारलाई नहालिदिनु होला। आउने चुनावमा यिनीहरूलाई पतन गराएरै छाड्नु होला।
यस्तो काम गरे भने, किनकि सङ्कटको बेला राष्ट्रघाती मुद्दा कसैले पारित गर्छ भने त्योभन्दा ठुलो अपराधी यो दुनियाँमा कोही पनि हुँदैन। यस्ता अपराधीले यो मुलुक चलाउन पाउने कुनै पनि अधिकार छैन। यदि पनि अझै पनि यी नागरिकलाई भोट हाल्नुहुन्छ भने जसरी यिनले यो देशमा भ्रमलुट मचाएका छन्, जति भ्रष्टाचार गरेका छन्, जति यी नेताहरू दोषी छन्, त्यति तपाईँ हामी पनि दोषी छौँ। किनकि भ्रष्टाचार अपराध गर्ने मान्छे मात्र होइन कि त्यो अपराधलाई सहने मान्छे पनि दोषी हुन्छ, त्यो अपराधलाई समर्थन गर्ने मान्छे पनि दोषी हो। त्यो भएको हुँदाखेरि यदि यो अवस्थामा एमसीसी पारित गरे र एमसीसीलाई अगाडि बढायो भने यो राष्ट्रघाती र यी दलालहरूका लागि एउटा मात्रै काम छ, आउने इलेक्सनमा एउटा भोट पनि नहाल्नु, कोहीले पनि भोट नहाल्नुहोस्, किनभने तपाईँको भोटको पावर, तपाईँको भोटको शक्ति देखाउनुहोस्। हरेक नेपालका नागरिकहरू दारूमा बिक्री हुन्छन् भनेर आरोप लगाउँछन्, अब पनि त्यो गर्नुभयो भने हामी सचेत नागरिक रहँदैनौँ। त्यही भएको हुनाले यिनलाई एकपटक धुलो चटाएरै देखाउनुहोस् नागरिकको पावर के हुन्छ। आज मात्रै, हिजो मात्रै सभामुखले छिटै एमसीसी पारित गर्न सक्ने सङ्केत दिनुभएको छ, एउटा मिटिङमा बोल्नु भएको छ सम्माननीय सभामुखज्यूले। यदि यो कुरा सभामुखज्यूले गर्नुहुन्छ भने उहाँको गृह जिल्ला सिन्धुपाल्चोकमा उहाँलाई आउने इलेक्सनमा जमानत जफत गरिदिनु होला। त्यति मात्र होइन, उहाँले चालेका कुनै पनि सांसद माननीयहरूलाई जनताको पावर देखाइदिन सबैलाई अनुरोध गर्छु म। चाहे तपाईँ कम्युनिस्ट हुनुहोस्, चाहे तपाईँ नेपाली काङ्ग्रेस हुनुहोस्, चाहे अरू कुनै हुनुहोस्, त्यो पार्टीभन्दा ठुलो मुलुक छ, मुलुकभन्दा ठुलो अरू केही पनि छैन। मुलुक बच्यो भने मात्र हाम्रो पार्टी बच्छन्। त्यो भएको हुँदा हामी सबैले त्यो कुरा बुझिदिन हामी अनुरोध गर्छौँ। नमस्कार है। अब हामी एकैछिनपछि जानेछौँ। सर, हाम्रो नेपाल हामी नेपाली अभियान नै देशको विकास भनौँ। सोलुखुम्बुबाट तपाईँ सोलुखुम्बुका साथीहरूले फर्म डिजिटलाइजमा आउँछ, सम्पत्तिको विवरण भरिदिनु होला है। अब कसरी भर्ने के गर्ने भनेर म अलिकति कुरा गर्छु। हाम्रा एजेन्डा के हुन् भन्ने कुरा गर्छौँ, हामी आर्थिक पोलिसी के हो, हाम्रो स्वास्थ्य पोलिसी के हो, यस्ता कुराहरू हामी बृहत छलफलमा छौँ। अहिले तपाईँ सबैले म्यासेज गर्न सक्नुहुन्छ। जो जो मान्छेले यो पोलिसीको बारेमा नलेज छ, जो जो मान्छे विदेशमा काम गर्नुहुन्छ, उहाँले भोगेका पीडा नेपालमा के भयो भने विदेश जानबाट रोकिन्छ। आज दुई चारजना विदेशमा जानुभएको छ, उहाँलाई उद्धार गर्नु एउटा पाटो राम्रो कुरा हो, तर त्यति उद्धार गरेर मात्र पुग्दैन कि विदेश जान कसरी रोक्ने, नेपालमा कसरी इकोनोमी डेभलपमेन्ट गरेर हुन्छ कि कतातिर गर्ने, यस्ता कुराहरू तपाईँले मजाले एकछिन सोचेर लेखेर पठाइदिनु होला। हामी हाम्रा एजेन्डामा यो कुरालाई समावेश गर्नेछौँ है। तपाईँ सबै अब हामी केही छिनपछि विषयवस्तुमा प्रवेश गर्नेछौँ। तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु यसलाई म्याक्सिमम सेयर गरिदिनु होला, किनकि सबै नागरिक कहाँ यो कुरा पुग्नुपर्छ है। दिल मगर भन्नुभएको छ, कुवाबाट भन्नुभएको छ, नम्बर मगर सर नमस्कार है। सबै कहाँ कहाँबाट हुनुहुन्छ सबैले कमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँको सम्पर्क नम्बर पनि छोडिदिनु होला है, हजुरहरूको सम्पर्क नम्बर। सबैलाई फेरि पनि नमस्कार छ। अब हामी विषयवस्तुतिर जान्छौँ। कोरोनाको लागि हामीले के गर्ने र कोरोनाका लागि कसरी अगाडि बढ्ने भनेर एक चरणको हामी छलफल चलाइरहेका छौँ। हाम्रा नम्बरहरू पनि अब सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुनेछ। छिटै हामी आधिकारिक नम्बर पनि तपाईँलाई दिँदैछौँ, जुन नम्बरबाट कहीँ कतै पनि कालोबजारी भयो, कहीँ कतै पनि तपाईँको ठगियो र कहीँ कतै सामान्य प्राइजहरूमा जुन रिटेल प्राइसभन्दा बजारको सामानको मूल्य ज्यादा लगियो, यस्ता कुरा यदि तपाईँ कहाँ कहीँ आउँछन् भने हामी चाँडै 10 गते पत्रकार सम्मेलन गरेर हाम्रो आधिकारिक नम्बर, हाम्रा युनिटहरू कहाँ कसरी काम गर्छन् तपाईँ सबैलाई जानकारी गराउनेछौँ र कोरोनाका लागि प्रयोग हुने मास्कहरू र अरू कुनै आइटमहरू कसरी ती बनाउने र कहाँ बनाउने, घरमै बसी बसी त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हाम्रा विज्ञबाट तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ।
किनकि कोरोनाका लागि अहिले जसरी प्रहरीले छापा हानेको छ मास्क लुकाउने, यदि त्यो सूचना कसैलाई छ भने हामीलाई पनि सञ्चित गर्न सक्नुहुन्छ, प्रहरीलाई पनि गर्न सक्नुहुन्छ। यदि प्रहरीले मानेन बाई the case, तपाईँ कुनै एउटा जिल्लामा, कुनै गाउँमा, कुनै टोलमा हुनुहुन्छ भने तपाईँले यही फेसबुक पेजबाट हामीलाई जानकारी गराउन सक्नुहुन्छ। र चाँडै 10 गते हामीले प्रेस मिट गरेर यही चैत्र 10 गते हामी तपाईँलाई जानकारी गराउनेछौँ। अहिले हामी मेडिकलको टिमहरूसँग हामी सहकार्य गरिरहेका छौँ कि कसरी कोरोना यदि आयो भने पनि त्यो कोरोनालाई रोकछेक कसरी गर्ने, त्यसलाई कसरी तपाईँको घरेलु उपायहरू के के अपनाउने, घरमै बसी बसी कोरोनाबाट कसरी बस्ने, अर्थात् भोलि बजारमा पुरै सामानहरू यदि सर्टेज भइदिए पनि आफ्नै घरमा बसेर कसरी स्वावलम्बन बनेर त्यसको बारेमा गर्ने भन्ने कुरा जानकारी हामी तपाईँलाई 10 गते, यही आउने 10 गतेको पत्रकार सम्मेलनमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। त्यो छ। कोरोना सम्बन्धी के छ भने विज्ञहरूले यो विषयमा व्यापक छलफल गर्नुहुन्छ र म आग्रह के गर्न चाहन्छु भने यो आज मात्रै हाम्रा सामाजिक पहिला अभियन्ता र नागरिक समाजका अगुवा डाक्टर कुन दीक्षित सरले आज भन्नुभएको छ, टेकुको जुन कुरा गर्नुभएको छ त्यो टेकुको कुरा यदि गरेको हुन् भने, यदि उहाँ त्यो कुरा सत्य हो भने यो सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, यदि त्यो टेकुमा कोरोना भाइरसका पीडितहरू आउँदा पनि चेकै नगरेर घर पठाइएको छ भने, यो सरकारले यदि त्यो काम गरेको छ भने हामी यिनीहरूलाई सार्वजनिक मुद्दासम्म हाल्न पछाडि पर्दैनौँ, किनकि यो गैर जिम्मेवारीपूर्ण काम सरकारले गर्न पाउँदैन, किनकि सुरक्षित राख्नुपर्ने ठाउँमा झन् यो अप्ठ्यारो रहन सक्छ। यो यसको बारेमा म डाक्टर साहबलाई चाँडै भेटेर यसको जानकारी लिएर हाम्रा लिगल एडभाइजिङमा काम गर्ने लयर साथीहरूले यसलाई कानुनी रूपमा उपचार खोज्नेछन्, यो म तपाईँलाई बाचा गर्छु। र अर्को कुरा रह्यो कोरोनादेखि बच्नका लागि सबै सचेत रहनुहोला। हामीले गर्न सक्ने अथवा मैले गर्न सक्ने यति नै हो है मेरो व्यक्तिगत तर्फबाट। अरू त हामी जस्तो यो कोरोना सम्बन्धी जुन बजारमा कालोबजारी भइरहेछ यो सम्बन्धी, यो जो जसरी प्रहरीलाई साथ र सहयोग गर्नुपर्ने कुरा यो सम्बन्धी हामी काम गर्छौँ, हामी गरी पनि रहेका छौँ, अहिले आन्तरिक रूपमा गर्छौँ पनि। तर एउटा कुरा के छ भने मेडिकल सम्बन्धीका नलेजका कुरा चाहिँ मभन्दा बढी डाक्टर साहबहरूले दिनुहुन्छ, जो क्षेत्रमा काम गर्नुभएको छ, जुन क्षेत्रमा उहाँहरू नलेज छ। त्यो भएर मैले यो क्षेत्रमा त्यति धेरै जानकारी दिन नसकेको हुँ है, किनभने मैले हावातालमा बोलेर केही पनि हुँदैन, मतलब त्यसमा मेरो जानकारी, त्यसमा मेरो नलेज, त्यसमा मेरो विज्ञता, त्यो कुरा भयो भने मात्र बोल्न सकिन्छ। त्यो भएर यो विषयमा मैले त्यति धेरै हामीले त्यो विषयमा मैले बोल्न नसकेको अवस्था छ। र अर्को कुरा म तपाईँलाई के आग्रह गर्न चाहन्छु, हाम्रो अभियान दर्ता भइसकेको छ र देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई बधाई छ। र अर्को कुरा के छ भने सम्पत्ति विवरणका लागि, सम्पत्ति शुद्धिकरणका लागि देश विदेशमा रहनुभएका जति पनि हाम्रो नेपाल हामी नेपाली अभियानमा जोडिनुभएका साथीहरू हुनुहुन्छ, तपाईँलाई हामी एउटा फर्म्याट दिन्छौँ। त्यो फर्म्याटमा तपाईँ सबैले आफ्नो सम्पत्ति विवरण भरिदिनु होला, किनकि हामी अब आउने पत्रकार सम्मेलन आजका दिनबाट यही फेसबुक लाइभबाट तपाईँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँको सम्पत्ति विवरण आजका दिनदेखि हाम्रो केन्द्रीय कार्यालयमा अर्थात् तपाईँको नजिकैको कार्यालयमा अर्थात् साथीहरूबाट अर्थात् मेलबाट अर्थात् तपाईँको आएर हाम्रो मेसेन्जरबाट अर्थात् तपाईँको भेटेर हामी एउटा फर्म चाँडै नै तपाईँको भोलि त्यो एउटा फर्मलाई हामी डिजिटलाइजमा स्क्यानिङ गरेर त्यो फर्म हामी ग्रुपमा राख्नेछौँ, हाम्रो आधिकारिक पेजमा राख्नेछौँ, यो पेजमा पनि राख्नेछौँ। त्यो भएको हुँदा तपाईँलाई म के गर्छु भने त्यो फर्म अन्तर्गत बसेर तपाईँले आफ्नो सम्पत्ति विवरण भरिदिनु होला, किनकि भ्रष्टाचारको विरुद्धको अभियानमा लागेपछि पहिला हामी सबैले हाम्रो सम्पत्ति विवरण देखाउनु पर्न जरुरी हुन्छ, मात्र त्यसपछि अरू काम गर्ने। त्यो भएको हुँदा सबै देश विदेशमा छरिएर बसेका सबै अभियन्ता साथीहरूलाई जतिले सक्नुहुन्छ त्यो सम्पत्ति विवरण भरिदिनु होला र पठाइदिनु होला, जो हामी सुरक्षित राख्नेछौँ। किनकि यो सम्पत्ति विवरण एउटा मजाक छैन। यो सम्पत्ति विवरण भोलि यो सम्पत्ति विवरणभन्दा तलमाथि केही यदि आयो भने सरकारले, सम्बन्धित निकायले तपाईँको सम्पत्ति खोजबिज गर्न पाउने अधिकार स्पष्ट हुनेछ। त्यो भएको हुँदाखेरि कुनै पनि बढाइ चढाइ नगरी, कुनै पनि थप घट नगरी तपाईँको यथार्थ जे छ त्यो यथार्थ सम्पत्ति विवरण बुझाइदिन म सबैलाई अनुरोध गर्दछु। र अर्को कोरोनाका विषयमा हामी चाँडै नै सबै नागरिक सचेत रहनुहोला। कोरोनाका विषयमा चाँडै नै डाक्टरहरूसँग सल्लाह गरी हामी तपाईँका र मुलुक बढ्नका लागि, अगाडि बढाउनका लागि हाम्रो आर्थिक पोलिसी, स्वास्थ्य नीति, शिक्षा नीति या रोजगार नीति, यीहरू के के हुने, कसरी जाने, कसरी बेरोजगारबाट रोक्न सकिन्छ, कसरी यिनीहरूलाई स्पष्ट पारामा हामीले विदेश जानबाट रोक्न सक्छौँ नेपालका नागरिकलाई यो देशमा बसेर भन्ने भिजन पनि हामीले ल्याएका छौँ। ती भिजनको बारेमा पनि हामी धेरै जानकारी गराउनेछौँ। प्लस तपाईँले दिएका यी भिजनलाई पनि समेटेर हामी चाँडै एउटा डकुमेन्ट सहित एक्सन ओरिएन्टेड कामहरू हामी गर्नेछौँ। तर त्यो काम गर्नका लागि तपाईँको साथ र समर्थन अनिवार्य चाहिन्छ। यदि साथ र समर्थन तपाईँले गर्नु भएन भने एक वर्षमा हुने काम 10 वर्ष लाग्न सक्छ। त्यही भएर तपाईँको पोजिटिभ काममा तपाईँको साथ र समर्थन होस् र एकजुट बनाऊ, मुलुक अगाडि बढाउँ, कोरोनाबाट सबै नागरिक सचेत रहौँ। मन्त्री तथा प्रधानमन्त्री कार्यालयले सकिन्छ भने एयरलाइन्सहरू कोरोनाका लागि रोकौँ। सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँको सम्पर्क नम्बर सबैले यसमा छोडिदिनु होला। हाम्रो अफिसबाट तपाईँलाई हामी फोन गर्नेछौँ। तपाईँलाई म आग्रह गर्छु, सबैले सम्पर्क नम्बर कुन कुन देशबाट हुनुहुन्छ तपाईँले छोडिदिनु होला है। अनि हामी तपाईँलाई फोन गर्नेछौँ, कुन ठाउँबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, तपाईँले यही कमेन्टमा छोडिदिँदा पनि हुन्छ या म्यासेज गरेर हाम्रो म्यासेज बक्समा म्यासेज गर्दा पनि हुन्छ। तपाईँ देश विदेशमा छरिएर बसेका सम्पूर्ण नागरिक कोरोनाबाट सुरक्षित रहनुहोला, एकजुट बन्नुहोला। सबैले सम्पत्ति विवरण हाम्रो नेपाल हामी नेपाली अभियानमा जोड्न खोज्नुभएका सबै अभियन्ताले सम्पत्ति सकेसम्म सम्पत्ति विवरण चाँडै बुझाइदिनु होला, किनकि हामी भ्रष्टाचार विरुद्ध अगाडि बढ्नेछौँ। तपाईँ सबै साथीलाई म आग्रह गर्न चाहन्छु, तपाईँको सम्पर्क नम्बर, तपाईँको ठेगाना सबैले दिनुहोला। हस्, धन्यवाद। हामी फेरि भेट्नेछौँ, तपाईँको साथमा अगाडि बढ्नेछौँ। तपाईँको साथ र समर्थन बिना यो मुलुकको विकास सम्भव हुँदैन। तपाईँको सानो साथ र समर्थन रहेन भने मुलुक विकास हुन जति पनि धेरै असर पर्छ। तपाईँ के सोच्नुहुन्छ भने मैले प्याट्ट यो काम गरिदिउँ, मैले गलत बाटो लगौँ, तर त्यसले होइन, त्यो गलत बाटोले यति मात्र होइन कि तपाईँ हाम्रो भोलि आउने पुस्तालाई मात्र होइन कि अझ पछाडि आउने पुस्तालाई पनि असर पार्छ। त्यो भएको हुनाले तपाईँ हामी सचेत भयौँ, तपाईँ हामी मिल्यौँ भने मात्र मुलुक बन्न दिन्छौँ। सबै युनाइट बनाउँ। तपाईँ कुन धर्म मान्नुहुन्छ, कुन आस्था बोक्नुहुन्छ, केही यसमा लेना देना छैन, तर तपाईँ सिर्फ यो मुलुक बनाउने अभियानमा अगाडि बढाउँ। चाहे तपाईँ सबै एकजुट भएर बढ्नुपर्छ, होइन भने हुँदैन। त्यही भएर सबैलाई म आग्रह गर्न चाहन्छु, एकजुट बनाउँ, मुलुक विकासको बाटोमा अगाडि बढाउँ। तपाईँका कोही व्यक्ति मलाई मन नपर्न सक्छ, तपाईँलाई पनि म मन नपर्न सक्छ, तर हाम्रा एजेन्डाहरू सबैलाई मनपर्छन् भने हामी भिजनमा क्लियर भएर जाउँ। यो मुलुकलाई हामी सबै मिल्यौँ भने कृषि गऱ्यौँ, पर्यटक, टुरिज्म, करप्सन, यी सबै एउटा सुशासनका लागि अगाडि हिँड्यौँ भने मलाई लाग्छ 6 देखि 7 वर्ष पनि लाग्दैन यो मुलुक कायापलट हुनलाई। तर हामी आपसमा विवाद गऱ्यौँ, एउटाको खुट्टा एउटाले तानौँ, अर्काको खुट्टा अर्काले तान्यौँ, अनि हुँदाका कुरा पनि दुई चारजना रक्सी खाएर विरोध गर्न थाल्यौँ, हलानो गऱ्यौँ, फलानो गऱ्यौँ भने यसलाई कोही व्यक्तिलाई फाइदा र घाटा होइन कि सिङ्गो मुलुकलाई घाटा हुन्छ। र जाँदा जाँदै भन्न चाहन्छु, भ्रष्टाचारी गर्ने मान्छे मात्रै भ्रष्टाचारी होइन। भ्रष्टाचारीलाई समर्थन गर्ने, भ्रष्टाचारीलाई आफ्ना आइडल मान्ने, भ्रष्टाचारीलाई नेता मान्ने, भ्रष्टाचारीलाई पुज्ने, भ्रष्टाचारीलाई अब आउने चुनावमा भोट हाल्ने, अहिले पनि समर्थन गर्ने मान्छे त्यति नै दोषी छ जति भ्रष्टाचारी दोषी छन्। जति यो देश लुट्ने लुटेरा दोषी छन् त्यति नै तिनलाई साथ दिने, तिनसँग समर्थन गर्ने, तिनीसँग मिठा मिठा कुरा गर्ने, गडफादर मान्ने ती मान्छे त्यति नै दोषी छन्। मुलुक एकजुट गरौँ, अगाडि बढौँ, हामी सबैलाई एकजुट बनाउँ। देश विदेशमा रहेका साथीहरू, सम्पत्तिको लागि तपाईँको चाँडै नै हामी फर्म्याट जारी गर्नेछौँ। अहिलेबाट, आजबाट सम्पत्ति विवरणका लागि खुला भएको म सबैलाई हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।